एउटा चाहिँ एनेस्थेजिया, कार्डियक एनेस्थेजिया भन्छ, त्यो बेहोस गर्ने विभाग भनौँ। त्यसपछि गएर कार्डियोलोजी विभाग र अर्को चाहिँ सिटिभिएस भनेको कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी विभाग। यसरी तिनवटा विभागबाट हामीले चाहिँ सेवा दिइराखेको छौँ। हामीले चाहिँ विशिष्ट सेवा, विशेष गरी रक्तनली, फोक्सो र मुटु सम्बन्धी कुरा गर्दा विदेशमा दिने खालको र त्यो लेभलको उपचार हामीले दिन सफल भएको। स्थापना कालदेखि गर्दाखेरि चाहिँ नि वार्षिक रूपमा चाहिँ हामीले कार्डियक सर्जरी चाहिँ 500देखि 700 ओपन हार्ट सर्जरी हुन्छ, मुटुको अपरेसन। त्यसपछि गएर 1200देखि 1400 भास्कुलर सर्जरी हुन्छ त्यहाँ, त्यो भनेको रक्तनली सम्बन्धीको अपरेसन। र त्यो बाहेक 600-700 चाहिँ यो थोरासिक अपरेसन, थोरासिक सर्जरी भनेको फोक्सो र चेस्ट वालको अपरेसनहरू त्यहाँ हुन्छ। र त्यो बाहेक कार्डियोलोजीले तपाईँको 2000 भन्दा बढी इन्टरभेन्सन चाहिँ त्यहाँ गर्छ। त्यसले गर्दाखेरि समग्रमा तपाईँको भनौँ न 4देखि 5000 मान्छेको अपरेसन पर इयर त्यो अस्पतालले गरिराखेको छ। र डेली बेसिसमा तपाईँले पेसेन्टको कुरा गर्नुभयो भने तपाईँको 250देखि 300 400सम्म हेरेर त्यो अब कहिले बढी कहिले कम हुनसक्छ, त्यसरी पेसेन्ट फ्लो हाम्रो ओपिडीमा छ। मुटु रोग लाग्ने नदिनलाई दुई तिनवटा कुरा। एउटा चाहिँ तपाईँको वयस्कहरूको कुरा गर्दाखेरि तपाईँको नियमित शारीरिक व्यायाम एकदमै इम्पोर्टेन्ट। मैले एउटा मात्रै कुरा गर्नुभयो, तपाईँले जे जे खानुहुन्छ जे जे गर्नुहुन्छ तर शारीरिक व्यायाम गर्नुहुन्न भने त्यो सबभन्दा घातक हो मुटु रोगको लागि, होइन। त्यसपछि अर्को चाहिँ खानपिनकै कुरा हो। बेसिकल्ली अहिले हाम्रो पछिल्लो समयमा आएको हाम्रो लाइफस्टाइलमा आएको जुन परिवर्तन छ नि, हामीले चाहिँ मासुजन्य खाना बढी खाने, कार्बोहाइड्रेटयुक्त खाना बढी खाने, चिल्लो बोसो बढी खाने, धुम्रपान मद्यपान बढी गर्ने, यी कुराहरूले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ मुटुलाई असर गरिरहेको छ। जस्तो शरीरमा चाहिँ सुगर र कोलेस्ट्रोलको मात्रा कति छ, आरएफटी भन्छ, किडनीको फङ्सन राम्रो छ कि छैन, यी कुरा पनि मुटुसँग जोडिएको कुराहरू छ। यदि केही गरी सुगरको मात्रा हाई छ र कोलेस्ट्रोलको मात्रा हाई छ र तपाईँले समयमा त्यसलाई चाहिँ भनौँ न म्यानेज गर्नु भएन, त्यसको ट्रिटमेन्ट गर्नु भएन भने कालान्तरमा मुटुको रक्तनलीहरूभित्र एक किसिमको बोसोको लेयर बस्दै जाने, कालान्तरमा हार्ट एट्याक गराउने, पेरिफेरल भास्कुलर डिजिज भन्छ, खुट्टामा चाहिँ रक्त सञ्चारको खुट्टै काट्न पर्ने हुने, त्यस्ता किसिमको अवस्थाहरू आउन सक्छ। नमस्कार, म डाक्टर अनिल भट्टराई, त्रिभुवन विश्वविद्यालय अन्तर्गत मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा मुटु शल्य चिकित्सकको रूपमा कार्यरत छु र म त्यहाँको सिटिभिएस विभागको विभागीय प्रमुख पनि हो। हजुर, अब यो अस्पताल स्थापना भएको तपाईँको लगभग 14 वर्ष पुरा भयो र यो चाहिँ यसको स्थापना हुनुको मुख्य उद्देश्य यो चाहिँ टिचिङ अस्पतालभित्रकै परिसरमा छ र मनमोहन अधिकारी, पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको नाममा नै अस्पताल स्थापना भएको थियो र उहाँले चाहिँ अन्तिम सास त्यही चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत टिचिङ अस्पतालमै देहत्याग गर्नुभएको हुनाले सबैको भनौँ न एउटा जोइन्ट सल्लाह अनुसारै त्यो चाहिँ देशलाई, नेसनलाई एउटा विशिष्टकृत यो चाहिँ मुटु, फोक्सो र रक्तनली सम्बन्धीको रोगहरूको विशेष किसिमको उपचार गर्नलाई विशिष्टकृत अस्पताल बनाउनुपर्छ भन्ने कन्सेप्टको आधारमा स्थापना भएको चाहिँ एउटा हस्पिटल हो। र त्यसमा अहिले हाम्रो चाहिँ तिनवटा विभागहरू छ। एउटा चाहिँ एनेस्थेजिया, कार्डियक एनेस्थेजिया भन्छ, त्यो बेहोस गर्ने विभाग भनौँ। त्यसपछि गएर कार्डियोलोजी विभाग र अर्को चाहिँ सिटिभिएस भनेको कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी विभाग। यसरी तिनवटा विभागबाट हामीले चाहिँ सेवा दिइराखेको छौँ। हजुर, अब यो उपचार लिने सिलसिलामा तपाईँको देशको सम्पूर्ण जिल्लाको बिरामीहरू हामीकोमा आएको छ। त्यति मात्रै नभएर हामीले इन्डियन नागरिकको पनि, पाकिस्तानी नागरिक, भुटानको नागरिक, बङ्गलादेशको नागरिकहरूको पनि हामीले उपचार गरेका छौँ। अपरेसन म आफैले पनि धेरै इन्डियनहरूको अपरेसन गरेको छु, ओपन हार्ट सर्जरी गरेको छु। त्यसले गर्दा भूगोलको हिसाबले त इभन फ्रान्सको नागरिकको अपरेसन भएको छ त्यहाँ, होइन। त्यसले गर्दाखेरि हामीले भूगोलको हिसाबले त यो देश बाहिर पनि छोएको छ भन्नु पऱ्यो र देशको कुरा गर्दा सम्पूर्ण जिल्ला, 77 जिल्लाको बिरामीहरूको उपचार त्यहाँ भएको छ। र त्यसमा चाहिँ सामान्य एकदम निम्न परिवारको बिरामी जसको केही छैन त्यसलाई हामीले डाक्टरले, हामीले अस्पतालले मिलेर कसरी खर्च जुटाएर विभिन्न व्यवहारिक पक्षहरू मिलाएर पनि हामीले अपरेसन गरेका छौँ। र त्यो बाहेक पनि तपाईँको मध्यम वर्ग, उच्च वर्गको र देशको एकदमै माथिल्लो तहमा हुनुभएका व्यक्तित्वहरू जस्तो सम्माननीय प्रधानमन्त्री अहिलेको केपी शर्मा ओली हुनुभयो, त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेलज्यूको पनि त्यहाँ उपचार भएको छ। त्यसले गर्दाखेरि अब विभिन्न कालखण्डमा हाम्रो चाहिँ भनौँ न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, त्यसै गरी गएर प्रचण्ड, पुष्पकमल दाहालज्यूहरूले पनि त्यहाँ उच्च स्तरीय व्यक्तित्वहरूको उपचार हुँदाखेरि आएर भिजिट गरेको छ। त्यसले गर्दा यसमा के देखिन्छ त भन्दाखेरि तपाईँको सामान्य व्यक्तिदेखि लिएर राज्यको पहिलो तहमा भएका व्यक्तिहरू, उच्चतम तहमा भएका व्यक्तिहरूलाई पनि अस्पतालले सेवा दिएको छ। र यसले के देखाउँछ भने हामीले चाहिँ विशिष्ट सेवा, विशेष गरी रक्तनली, फोक्सो र मुटु सम्बन्धी कुरा गर्दा विदेशमा दिने खालको र त्यो लेभलको उपचार हामीले दिन सफल भएको। स्थापना कालदेखि गर्दाखेरि चाहिँ नि वार्षिक रूपमा चाहिँ हामीले कार्डियक सर्जरी चाहिँ 500देखि 700 ओपन हार्ट सर्जरी हुन्छ, मुटुको अपरेसन। त्यसपछि गएर 1200देखि 1400 भास्कुलर सर्जरी हुन्छ त्यहाँ, त्यो भनेको रक्तनली सम्बन्धीको अपरेसन। र त्यो बाहेक 600-700 चाहिँ यो थोरासिक अपरेसन, थोरासिक सर्जरी भनेको फोक्सो र चेस्ट वालको अपरेसनहरू त्यहाँ हुन्छ र त्यो बाहेक कार्डियोलोजीले तपाईँको 2000 भन्दा बढी इन्टरभेन्सन चाहिँ त्यहाँ गर्छ। त्यसले गर्दाखेरि समग्रमा तपाईँको भनौँ न 4 देखि 5 हजार मान्छेको अपरेसन पर इयर त्यो अस्पतालले गरिराखेको छ। र डेली बेसिसमा तपाईँले पेसेन्टको कुरा गर्नुभयो भने तपाईँको 250देखि 300 400सम्म हेरेर त्यो अब कहिले बढी कहिले कम हुनसक्छ, त्यसरी पेसेन्ट फ्लो हाम्रो ओपिडीमा छ। हाम्रो अस्पताल जुन बेला स्थापना भयो त्यो बेला एउटा सानो स्केलमा सानो अस्पतालको रूपमा त्यसलाई चाहिँ स्थापना गरियो। सुरुमा चाहिँ त्यो 80 बेडेड, अब अहिले 120 बेड हुँदाखेरि पनि हामीलाई चाहिँ पहिलो कुरा चाहिँ स्पेसको अभाव छ, होइन। दुईवटा बिल्डिङ छ तर पनि त्यहाँ के छ भने एकदमै कन्जस्टेड ठाउँ छैन, पार्किङको अभाव छ, हाम्रो आफ्नै भनौँ न एउटा ओपन स्पेस छैन। र त्यो बाहेक चाहिँ अब तपाईँको कार्डियोलोजी, सिटिभिएस र कार्डियक एनेस्थेसिया तिनवटा विभागमा पर्याप्त मात्रामा डक्टरहरूको चाहिँ दरबन्दी अहिले पनि छैन। स्थायी डक्टरहरू धेरै कम र धेरैलाई करारमा लिएर चाहिँ अस्पतालले सेवा दिनु परिरहेको छ। यसबाट के भयो त भन्दा आर्थिक भार अस्पताललाई बढी छ र हामीले चाहिँ करारमा लिएको कर्मचारी, डक्टर, स्टाफ नर्सहरूलाई फेरि अस्पतालले आफ्नै खर्चमा चाहिँ उनीहरूलाई चाहिँ यो तलब भत्ता दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ दरबन्दीको पनि ठुलो समस्या छ। मुटु रोग लाग्ने नदिनलाई दुई तिनवटा कुरा, एउटा चाहिँ तपाईँको वयस्कहरूको कुरा गर्दाखेरि तपाईँको नियमित शारीरिक व्यायाम एकदमै इम्पोर्टेन्ट। मैले एउटा मात्रै कुरा गर्नुपर्छ, तपाईँले जे जे खानुहुन्छ जे जे गर्नुहुन्छ तर शारीरिक व्यायाम गर्नुहुन्न भने त्यो सबभन्दा घातक हो मुटु रोगको लागि, होइन। त्यसले गर्दा नियमित कम्तीमा दिनमा आधी घन्टा सकिन्छ भने 1 घन्टा कुनै न कुनै किसिमको शारीरिक व्यायाम गर्न जरुरी छ, जसले गर्दा धेरै हदसम्म तपाईँ मुटु रोग नलाग्न अथवा लागिहाले पनि अलिक बुढो उमेरमा कि 50 वर्षमा लाग्ने रोग 70तिर लाग्यो भने 20 वर्ष लाइफ त तपाईँ कम्फर्टेबल भयो नि। त्यो गर्नको लागि चाहिँ नियमित शारीरिक व्यायाम चाहिँ इम्पोर्टेन्ट छ एउटा। त्यसपछि अर्को चाहिँ खानपिनकै कुरा हो। बेसिकल्ली अहिले हाम्रो पछिल्लो समयमा आएको हाम्रो लाइफस्टाइलमा आएको जुन परिवर्तन छ नि, हामीले चाहिँ मासुजन्य खाना बढी खाने, कार्बोहाइड्रेटयुक्त खाना बढी खाने, चिल्लो बोसो बढी खाने, धुम्रपान मद्यपान बढी गर्ने, यी कुराहरूले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ मुटुलाई असर गरिरहेको। र अब दोस्रो कुरा गर्दाखेरि चाहिँ तपाईँको जस्तो शरीरमा चाहिँ सुगर र कोलेस्ट्रोलको मात्रा कति छ, आरएफटी भन्छ, किडनीको फङ्सन राम्रो छ कि छैन, यी कुरा पनि मुटुसँग जोडिएको कुराहरू छ। यदि केही गरी सुगरको मात्रा हाई छ र कोलेस्ट्रोलको मात्रा हाई छ र तपाईँले समयमा त्यसलाई चाहिँ भनौँ न म्यानेज गर्नु भएन, त्यसको ट्रिटमेन्ट गर्नु भएन भने कालान्तरमा मुटुको रक्तनलीहरूभित्र एक किसिमको बोसोको लेयर बस्दै जाने, कालान्तरमा हार्ट एट्याक गराउने, पेरिफेरल भास्कुलर डिजिज भन्छ, खुट्टामा चाहिँ रक्त सञ्चारको खुट्टै काट्न पर्ने हुने, त्यस्ता किसिमको अवस्थाहरू आउन सक्छ। ती कुराहरूलाई एक किसिमले हेर्नु पऱ्यो। त्यसपछि अर्को चाहिँ शरीरको तौल, वेट पनि तपाईँको भनौँ न एउटा चाहिँ एज र height weight body surface area भन्छ हामी, त्यो किसिमको एउटा चाहिँ मेन्टेन गर्नु पऱ्यो। यी कुराहरूमा ध्यान दियो भने चाहिँ हामीले धेरै हदसम्म मुटु रोगलाई पछि धकेल्न सकिने, होइन, भनेको अलिक लेट स्टेजमा, लाइफको लेट स्टेजमा आउन सक्ने र यङ एज चाहिँ तपाईँको कम्फोर्टेबल हुने त्यो चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यस्तो छ। अब तपाईँको हामीले चाहिँ कुनै पनि समाज, नेसन, देश जस्तै त्यो अस्पताल बिरामीलाई दिने सेवा नीतिगत रूपमा गर्ने पार्ट एउटा छ, तर हामी एज अ प्रोफेसनल हामीले गर्नुपर्ने कुरामा हामी निरन्तर रूपमा लागिराख्नु जरुरी छ। अनेस्ट, सिन्सियर, रेगुलर भएर हामीले दिने सेवा चाहिँ मैले कलिगहरूलाई भन्नुपर्दा हामीले जति सकिन्छ त्यो दिने सेवा दिने कुरामा कन्जुसाइ नगरौँ एउटा। र अर्को चाहिँ तपाईँको हाम्रै मनमोहन हस्पिटलको कुरा गर्दाखेरि मैले अघि पनि जोडेँ तपाईँलाई, हामीलाई स्पेसको कमी छ। यो अस्पताल विशिष्टकृत अस्पताल हो, किन भन्दाखेरि मुटु रोगको उपचार मात्रै नभएर मल्टिडिसिप्लिनरी एप्रोच छ क्या त्यहाँ। हामीसँग सबै खाले विभागहरू छन्। कुनै एउटा मान्छेलाई भनौँ मुटुको रोग लागेको छ, त्यो सँगसँगै उसको फोक्सोको पनि समस्या छ, किडनीको समस्या छ, कलेजोको समस्या छ भने त्यो उपचार त्यहाँ जतिको भनौँ न आइडियल ठाउँ चाहिँ नेपालमा अन्त छैन। अब मैले अस्पतालकै नाम चाहिँ नलिउँ अहिले, अरू अस्पतालमा भन्दा हामी फरक के छौँ त भन्दा अरू रोग सँगसँगै मुटु रोग पनि छ भने त्यसको चाहिँ सही एप्रोच, सही तरिकाको ट्रिटमेन्ट चाहिँ त्यहाँ हुनसक्छ। त्यसले गर्दा यसलाई चाहिँ अलिकति राज्यले पनि प्रमोट गरेर यसलाई चाहिँ अलिकति स्पेसियस बनाउने, केही बेडहरू थप्ने, दरबन्दीहरू थप्ने र यहाँ भएका चाहिँ डाक्टर नर्स जो करारमा छन् तिनलाई चाहिँ अलिकति प्रमोट गर्ने। हामीलाई समस्या के भयो भने अहिले सिटी बेस्ड डिपार्टमेन्टको डाक्टरलाई देशमा अडाउनै गाह्रो भयो। किन भयो त भन्दाखेरि अब जस्तो हामी नैको प्रमोसन नभए 4-5 वर्ष भइसक्यो, अनि हामी मुनिका जुनियरले के हेर्छ ल, ए दा सरहरू तपाईँहरूको त यो हाल छ, हामी त अहिलेसम्म पर्मानेन्ट त भइहाल्छ छैन भने हाम्रो फ्युचर के हुन्छ? 40 वर्षको मान्छे अनि उसले आफ्नो फ्युचर कहिले खोज्ने भन्नु न। त्यहाँनिर राज्यले एड्रेस गर्न जरुरी छ। सबैलाई एउटै बास्केटमा नहालौँ। विशिष्टकृत सेवा दिने कुनै पनि प्रोफेसनलहरूलाई राज्यले अर्कै आँखाले हेरेर उनीहरूलाई टाइममा प्रमोट गर्ने, दरबन्दी क्रिएट गर्ने, त्यसमा अस्पतालहरूलाई चाहिँ एउटा छुट्टै क्याटेगोरीमा राखेर गर्नुपर्छ भन्छु र त्यसमा मनमोहन सेन्टर चाहिँ पर्छ। तपाईँहरू चाहिँ आफ्नो मुटु स्वस्थ राख्नको लागि हेल्दी डाइट, रेगुलर एक्सर्साइज, मद्यपान धुम्रपान सकेसम्म नगर्ने र नियमित रूपमा आफ्नो शरीरमा सुगर, कोलेस्ट्रोल, यो किडनीको टेस्टहरू गरेर आफ्नो मुटुलाई स्वस्थ राख्ने प्रयास गरौँ। र मैले अघि नै भने जस्तो यो रोगलाई अरू पर धकेलौँ भनेको 20-30 वर्ष अरू कम्फर्टेबल लाइफ तपाईँको हुन्छ भन्दै यो सबै गर्नुहुन म सबैलाई अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।